सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछ प्रकाश तामाङको बारेमा। सो एक वर्ष अगाडि हेर्ने कथा च्यानलमा उहाँको स्टोरी आएको थियो एन्ड उहाँको स्टोरी आउट भइसकेपछि धेरैजना मान्छेहरूले उहाँलाई हेल्प पनि गर्नुभएको थियो। बट रिसेन्टली काठमाडौँमा उहाँले आफ्नै जुत्ता पसल खोल्नु भएको छ। अब उहाँ आफैले लगानी गर्नुभएको हो कि अरू कसैले गर्दै गयो त्यो त थाहा भएन, बट जे जस्तो भए पनि उहाँले आफ्नो न्यू च्याप्टर सुरु गर्दै हुनुहुन्छ। सो हाम्रो तर्फबाट पनि उहाँलाई बेस्ट विशेष छ। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो रिसेन्टली इन्टरनेटमा एकजना कन्स्टेबलको भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ, जहाँ उहाँले भन्नुभएको छ कि उहाँहरूले चाहिँ एकदमै दुःख गरेर मेहनत गरेर आफ्नो जागिर आफ्नो ड्युटी गर्नुहुन्छ, बट एकजना पावरमा भएको कनेक्सनमा भएको मान्छे आएर त्यसले जे गर भने त्यही गर्नुपर्छ। ट्रान्सफर प्रमोसन पनि पावरमै भएको मान्छेहरूले गरिरहेको हुन्छन्। र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
जय नेपाल सत्य सेवा संस्थान। यो नेपाल प्रहरीको जागिर चाहिँ के हो यो? यतिकासम्म दुःख गर्ने होइन, अनि पावर हुनेले चाहिँ फ्याट्ट फ्याट्ट बढी आउने, फ्याट्ट फ्याट्ट जा भने त्यही सरू आउने, पावर नहुनेको चाहिँ केही पनि नहुने, पावर नहुने चाहिँ केही पनि छैन। म नेपाल प्रहरीको प्रहरी जन माधव प्रसाद भुगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत। मेरो जागिर खाने र चुस्तामा भिडियो बनाएको जागिर खाने खाऊ, तर यदि पावर हुनेले जागिर खाने भने पावर हुनेलाई जागिर खाऊ। यदि हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने चाहिँ जागिर खानु छैन मलाई।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ वर्षा रावतको बारेमा। सो लकडाउनको टाइममा उहाँलाई लिएर चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो। सो बेसिकली त्यति बेला इन्डिया र नेपालको बोर्डरलाई लिएर चाहिँ इस्युसहरू चलिरहेको थियो एन्ड त्यो टपिकलाई लिएर वर्षा रावतले आफ्नो केही ओपिनियनहरू राख्नु भएको थियो। उहाँले त्यति बेला के भन्नुभएको थियो छोटो भिडियो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
होइन, यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ।
एन्ड यो भिडियोले गर्दा वर्षा रावतले मान्छेहरूबाट एकदमै धेरै नेगेटिभ कमेन्ट्सहरू फेस गर्नु परेको थियो, जुन कुराले चाहिँ अहिलेसम्म पनि उहाँलाई इफेक्ट पारिरहेको रहेछ। कुन वेमा भन्दाखेरि सो यो कन्ट्रोभर्सी हुनुभन्दा अगाडि सोसियल मिडियाहरूमा उहाँले आफ्नो फोटोज भिडियोजहरू चाहिँ मजाले खुलेर नै अपलोड गर्नुहुन्थ्यो, बट अहिले उहाँले सोसियल मिडियामा कुनै फोटोज कुनै भिडियोजहरू अपलोड गर्नुभन्दा अगाडि 10 जना मान्छेसँग चाहिँ अप्रुभल ल्याउनुहुन्छ रे।
त्यो इन्सिडेन्ट भइसकेपछि चाहिँ स्वाट्टै तल झरेँ क्या म। अनि सायद मैले भन्न खोजेको कुरा मैले राम्रोसँग एक्सप्लेन पनि गर्न सकिनँ, या मैले भनेको कुरा नै गलत थियो होला सायद। एक महिना जति मैले पोस्ट गरिनँ, अनि त्यसपछिबाट अलिकति केही पोस्ट गर्दाखेरि चाहिँ त्यही ब्याकल्यासहरू आउनु थालिसकेपछि चाहिँ अनि मलाई एकदमै डर लाग्यो क्या। मिडियामा गएर बोल्नलाई पनि डर लाग्न थाल्यो, केही पोस्ट गर्न डर लाग्न थाल्यो। Because म मात्र त्यतिखेर म मात्र शिकार भएन कि मेरो फ्यामिलीहरू पनि, मेरो भाइहरू, मेरो मम, मेरो ड्याडी एकदमै नराम्रोसँग ट्रोल हुनुभएको थियो। सो इभन अहिले पनि होइन, मैले केही पोस्ट गर्नु पर्दाखेरि म 10 जनाबाट अप्रुभल लिन्छु कि मेरो आफ्नो फ्यामिली मेम्बर्स या फ्रेन्ड्सहरू यो ठिक छ, यो ठिक छ, केही छ कि छैन भनेर मलाई।
जब चाहिँ त्यति बेला वाज नो फिल्टर, लाइक मजाले खुला रूपले पोस्ट गरिन्थ्यो।
या।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ चिलपिल पोडकास्टको बारेमा। सो उहाँहरूको 100K पुग्नुमा या मान्छेहरूले उहाँहरूलाई रेकगनाइज गर्नुमा ठग लाइफ कोरियाको चाहिँ एकदमै ठुलो हात छ। धेरैजना मान्छेहरूले थग लाइफ अफ कोरियाको पेजबाट नै चिलपिल पोडकास्ट छ भन्ने चाहिँ थाहा पाइराख्नु भएको थियो र अहिले पनि मान्छेहरूले थाहा पाइ नै राख्नु भएको छ। सो के चिलपिलले ठग लाइफ अफ कोरियालाई पैसा दिएको हो त? उहाँहरूले चाहिँ के पेड प्रमोसन गर्नुभएको हो त? यसैको बारेमा कुरा गरे उत्सव सापकोटाले यो भन्नुभएको छ।
म त लास्टै पैसा दिनु हुँदो रहेछ दाइहरूले भन्ने सोचेको थिएँ पहिला।
कहाँ?
त्यो थग लाइफ कोरियालाई प्रमोसनको लागि।
ए होइन नि,
कहाँबाट हुनु पैसा दिनुलाई केटाहरूलाई आएको छ।
ऊ लाइक पहिला हेरेर उसलाई मन परेर अनि उसले अब उसले यो चिजबाट अलिअलि आफूले पनि पैसा कमाउन सकिन्छ, तर उसलाई एज अ फ्यान पनि हो। सुरुमा फ्यान भएर उसले पोस्ट गर्यो, पछि यो त बिजनेसम्यान रहेछ। तर हेल्प गर्यो, थग लाइफ हेल्प गर्यो हामीलाई एकदम एकदम हेल्प गर्यो नि।
100K नै पुऱ्याउन एकदम हेल्प गर्यो क्या।
अनि कुरा भएर आउँछ ब्रोसँग, अनि तिमी एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै यहाँ आऊ भनेर सिधै।
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ डोना थापाको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ उहाँ र उहाँको वाइफ डेबी मगरले टिकटकमा मान्छेहरूबाट एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू चाहिँ फेस गरिराख्नुहुन्छ। सो डेबी मगरले भन्नुभएको छ कि जसले जसले हेट कमेन्ट्सहरू गरिरहेको हुन्छन् डेबी मगरले चाहिँ त्यो मान्छेको प्रोफाइलहरू खोलेर हेर्नुहुन्छ र यो पनि भन्नुभएको छ कि अरूलाई नराम्रो भन्नु अगाडि आफूलाई पनि ऐनामा एकचोटि हेर्नुपर्छ।
तर त्यही हो, एकचोटि विचार गर्नुहोस्, केही लेख्न गल्ती, अरूलाई गलत देखाउन या केही नराम्रो भन्न अगाडि चाहिँ एकचोटि थोरै आफूले पनि आफू सही छु कि छैन, आफू कतिको गतिलो मान्छे हो त्यो पनि यसो ऐनामा हेरेर मूल्याङ्कन गरेर।
हामीलाई भन्दै गर्दा चाहिँ राम्रो, एकदमै राम्रो मान्छेले गाली गर्न चाहिँ सुहायो, तर गाली जो मान्छेले गर्छ त्यही मान्छेको चाहिँ हिस्टोरी एकदम ब्याड हुन्छ क्या। कमेन्ट पनि हेर्छु अनि सबै हेर्दैन, कोही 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 हेर्छु। अनि जसले चाहिँ एकदमै नराम्रो कमेन्ट गरेको छ नि उसको चाहिँ प्रोफाइल पनि खोलेर हेर्छु क्या।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो रिसेन्टली एसटी म्यानको च्यानलमा बम्बे भन्ने म्युजिक भिडियो अपलोड भएको थियो। त्यो म्युजिक भिडियोमा अडियन्सहरूबाट एकदमै राम्रो फिडब्याक आइरहेको छ, बट केही मान्छेहरूबाट नराम्रो फिडब्याक पनि आइरहेको छ। सो त्यसैमा रियाक्ट गर्दै रिसेन्टली प्याराडाइम टिभीको एपिसोडमा उहाँहरूले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
गीतको टन्नै एडमायर्सहरू आएको छ होइन, नेगेटिभ कमेन्ट्स, ट्रोल गर्ने पनि आएको छन् होला होइन, त्यस्तो कमेन्ट्सहरू के भनेर आइरहन्छ अनि how do you deal with it?
10% होला, 90% त खतरै पोजिटिभै छ, बवाल हुन्छ नि। तर ठिक छ, अलिअलि हेर त सहनै पऱ्यो होइन, भगवान्लाई त गाली गरेर हुन्छ, हामी त मान्छे हो नि यार।
मलाई अझै पनि भन्छ, मलाई नाच्नै आउँदैन भन्छ, नाच्नै आउँदैन भन्छ, तर खै 15 वर्षदेखि इन्डियामा नम्बर वानमै छ।
ओके, आजको लागि यति नै र भिडियो मन परेमा please like, comment and subscribe गर्नु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.